गाउँघरमा घर हुनुको फाइदा नै यही हो नि त।
केटाकेटी।
दाजुबहिनीको माया यत्तिको चाहिँ हुनु पर्यो नि त।
भरे भरे आउँछ। मैले नि अब काम पनि हुँदैन नि त। हो यो नि त।
आम्बो पक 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 भयो। राम्री मोरीलाई आँखा नलाई जान्न।
हेलो गाइस, दर्शन फेरि पनि हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। This is Mirishta Lama. Welcome or welcome back to my channel. आज चाहिँ छु म मेरो दिदीको घरमा भन्दा पनि मेरो नेपालको घरमा होइन। हजुरहरूलाई याद नै छ अगाडिको भ्लगमा म नेपाल आएको थिएँ। अन्त आज पनि हल्का टाइम स्पेन्ड गरेर एकछिन बसेर हामी जाने। सो मैले बिहान उठेर भ्लग स्टार्ट गरेँ।
अब जाने भए जाऊ। आज सबसे छिटो उठेको चाहिँ रिस्ता होला हौ घरमा है, लास्टै छिटो।
सबभन्दा छिटो म उठेको 6:30मा।
आम्बो
गाइस हामी चाहिँ यहाँ माथि सिजलिङ रोहिणीको किङडम हेर्नु आएको छु होइन। एकदम यहाँ चाहिँ बबाल बनिँदै रहेछ।
किङडम पुरै
अब चाहिँ तलको रुम चाहिँ मैले हाइज्याक गर्ला जस्तो छ।
यस्तो क्या, उतापट्टि त रुम तल यस्तो क्या, उतापट्टि बनाऊँ भनेको चाहिँ फेरि बाबाले भन्नुभयो अब सनसेट हुँदा भरे रातिसम्म त गर्मी भइरहेको छ नि त उताको साइडतिर चाहिँ, अनि त्यही भएर म यो फर्स्टमा चाहिँ उताको रुम मेरो भनेर बनाएको थिएँ होइन, तर यसपालि चाहिँ यताको। अनि क्या यहाँ हेर्नु न, बाबाले मलाई यहाँ किन स्विच यहाँ राखिदिनु भएको अरे थाहा छ? यहाँ बेड हुन्छ नि त, अनि अल्छी मान्छेहरू उठ्नु झ्याउ लाग्छ नि त, अनि यहीँ टक्कसँगले निभाएर सुत्नु अरे क्या बाबाले साँच्चीकै क्या मान्छे।
पर्फेक्ट छ त अन्त।
अनि किन त्यहाँ राखिदिनु भएको बाबा भनेको त म त मान्छे हेरी हेरी हो नि त अरे क्या। यहाँ चाहिँ टक्कसँगले मेरो बेड हुन्छ, अब पछि हेर्दै गर्नुहोस् न।
अब त्यो त बेडको त पछि आउँछ नि भिडियोहरू होइन, तर एकदम राम्रो भएछ माथि उठाएर है। अब नि मुनि पनि शीतल हुन्छ।
टक्कसँगले
यहाँ पनि एउटा रुम बन्नेछ, यहाँ पनि होइन किचन रुम सबै, यहाँ बाल्कनी पनि हुन्छ, यहाँ बसेर मजाले भ्यूहरू हेर्नु होइन।
पछिसम्म यहाँ पार्टी गर्नुपर्छ कि यहाँ बसेर, बुझिस्?
पर्फेक्ट। हुक्का मेरो भन्दै हुक्का तान्दै यहाँनिर चाहिँ पार्टी गर्नुपर्छ।
डले डले नली नलाई जान्न
तर क्या मजा आयो। के हो साथीको नयाँ रुम।
यति राम्री मोरीलाई आँखा नलाई जान्न।
माथि झन् ठुलो देखेको है।
यहाँ अनि यता चाहिँ अब उयो हुन्छ मेन मुनिकै जस्तो के माथि उठाउनु।
सिजलिङ रोहिणीको किङडम है साथीहरू, kingdom.
Welcome to my kingdom. अब कहिले हुन्छ त? एक दुई दिनमा पनि आइज है, म मेरो कामहरू सकेर आउँछु, त्यस पछाडि आउनु।
ओके सिस्टर, अलराइट,
म आज काठमाडौँ जाँदैछु, काठमाडौँ गएर आए पछाडि आउनु ल। फेरि जति बेला आइज न हौ, म नहुँदा पनि के हो त अन्त।
हस् आइहाल्छु नि, मेरो त घर हो। हाम्रो सिजलिङ रोहिणीको घर। गाइज म यत्रो साल भयो यहाँको होइन, फर्स्ट टाइम सिजलिङ रोहिणीहरूको बारीमा पसेको। सबै कुरो रहेछ लिटरली, हुन्छ नि एभ्रिथिङ। ब्रोकली भन्नुहुन्छ कि गोबी भन्नुहुन्छ कि धनियाँ सनिया सब, प्याज स्याज सब, लिटरली सबै कुरो छ त अन्त तिम्रो घरमा त।
मम्मी कहाँ छ हौ साग? बारीको वाला साग त त्यही त छ त, अनि किन्नु पर्दैन, तर किन्नु त पर्छ अलिअलि त। तर टमाटरहरूदेखि लिएर अब काँक्राहरू फल्दैछ होइन, काँक्रा फल्ने सिजन अब त्यो भए पछाडि त यति हुन्छ यति हुन्छ, अम्बो क्या धेरै हुन्छ। अनि कि लेटेस्ट त मैले त यहाँ त देखिनँ त, बारीको त भन्नुभयो पख। मम्मी
बब्बाल हौ कसम गाइस, यतिको फ्रेस खाना चाहिँ कहीँ पनि पाउँदैन।
खै कहाँ छ साग?
सबै कुरो लिटरली सबै फलेको छ, टमाटरदेखि लिएर सब्जी साग सबै कुरो।
हुनु पर्यो नि त, त्यही त हो नि गाउँघरमा घर हुनुको फाइदा नै यही हो नि त। यता
Yes of course. Oh here it is.
ए नदेखेको के
Oh my god, चाइनिजहरूको यहाँ लेटस पनि फलेको रहेछ है साथीहरू। अन्त यत्तिको फ्रेस चाहिँ टिप्नुपर्ने हुन्छ।
आफ्नै बारीबाट लान्छस् घर?
लाँदिनँ लाँदिनँ, कस्तो मजाको फलिरहेको छ, टिप्नु माया लाग्यो।
फेरि घरको गाडी ओइलिन्छ होला है।
अब मुकबाङ गर्नु आउँछु।
ल
कसरी फलेको यस्तो दामी
फलेको भन्दैन नि, साग उम्रेको, सप्रेको साग फल्छ त है।
उम्रेको।
हो क्या
के भयो अरे बाबा?
तिमीहरू बाख्रा हो क्या, घाँस मात्रै खान्छ।
बाबा चाहिँ, हाम्रो बाबा चाहिँ जानु आँट्नु भएको छ बिहेमा, एकदम चडक्क परेर। आज चाहिँ बाबाले जन्तीमा दह्रो इन्जोय गर्ने भयो।
हाम्रा उमेर पनि होला नि, बुढा विदेश गएकाहरू कागे हान्दिने
के हानिदिने अरे बाबा?
कागे हान्दिने।
बाबाले चाहिँ कागे हानिदिने अरे बिहामा गएर। अम्बो एकदम मम्मी आज त जानुहुँदैछ त बाबा त अन्त।
यहाँ हेर कस्तो माया गर्छ यस्तो, तिमीहरू पनि सिकिराख।
यहाँ बुवा सानो मम्मी ल्याउने अरे के, अनि यहाँ चटक्क परेर पठाइदिनु पऱ्यो।
बाबा सानो मम्मीले त त्यस्तो गरिदिनु हुँदैन होला नि।
म गर्दिनँ, मेरो बुढी ठिक छ।
मेरो बुढी ठिक छ भन्नुहुँदैछ।
त्यो अर्को हेलमेट भएपछि नि यस्तो नभए त नचल्नु न केटाकेटी जस्तो।
बुढी त मेरो प्राण हो नि हौ है। केटाकेटी भन्छ, अब बुढाबुढी भएपछि त केटाकेटी नै हो त।
ल
बुढेसकाले छोडेपछि।
केटा केटी
बैसो चाहिँ अहिले कुकुरे बैसो आएर के
दुईजना चाहिँ यस्तै गाइस, एकदम मजा आउँछ बाबा र मम्मीसँग। यहाँ चाहिँ हाम्रो घरको प्यारी छ गाइस, सबैकी प्यारी, ढिलो खाना दियो भने रिसाउने प्यारी। कस्तो रिसाएको के गाइस हिजो अम्बो हामीले खाना खायो भनेर। प्यारी
बिर्सिहाल्छ म हेरेर ल्याउँछु ल।
प्यारी दिदी
जे पनि भिडियो, जे पनि
ठिक पनि
पैसा तसँग पैसा मसँग ये पैसा।
पैसा ओ भनेको रिस।
यसको मैले 6600 दिनुपर्ने थियो होइन, अनि 400 रुपियाँ हुन्छ, 400 रुपियाँ चाहिँ गाडी भाडा भयो।
Thank you mommy,
गाडी भाडा ओइ दिक्षेन पैसा
thanks.
यहाँले मेरो भाँडा
नतिर, यहाँ मैले 200-200 रुपियाँ भाडा लगाइदिएको मेरो बच्चाहरूलाई।
लुटे नि हामीलाई नि।
पैसा साथीहरू, नेपाली पैसा नगर कुर्छु नि अहिले। ल लुछु सुन्न,
च्यातिन्छ छोड्न घोरले।
एउटा लिइराख्नु पर्छ यो वाला है,
यतिको रिल्स चाहिँ बनाउनु पर्ने हुन्छ है साथीहरू। हेर्नु न यहाँ सक्छ अन्त डान्सरहरूलाई मार्छ है मार्छ। के हो के हो यहाँ रिता दिदी डिरेक्टर। ल गाइज हाम्रो चाहिँ फाइनली मम्मीले बबाल चटपटे बनाएर दिनुभयो होइन, एकदम यहाँनिर यो चाहिँ सुक्खा हो।
यो चाहिँ सुक्खा हो अनि
म चाहिँ तर
I'm not asking you, भर्खर करायो होइन मलाई।
गिलो पनि गराउँछु त अन्त। भिडियो गर भनेको के अन्त सम्झाउनु पर्छ भिडियो गर्नु पनि, रिस उठ्दो। के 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 भिडियो गरिराख खिचिराख भन्छु, ऊ आफ्नै धुनमा कहाँ कहाँ कराउँदिन त।
कस्तो मिठो गम जाँदै थियो अनि कता भिडियो गर्छ हो,
के हुँदै थियो अरे?
बाजे बज्यो
को बाजे बज्नु भएको?
कति मिठो गम गइरहेछ होइन, त्यो भिडियो गरेपछि फेरि गमै
ए के गर्दै हुनुहुन्छ त्यो बाजे?
ओए उयो देखेर हेर न अगाडि आएको।
पहिला सुक्खा काम सबैजना खाऊँ न अनि गिलो खाऊँ।
ल आउनु सबैजना खाइदिउँ।
म त अनुहारमा पनि भएको
स्टार्टिङ।
दिदी आउनु।
मेरो भर्खर स्वर त मजाले भएको
नखाने। तिमी अगाडि सर न, आऊ नलजाइकन।
प्लेटै सार्छु नि हामी।
ए
रिस्ता अलिक उता सर्नु रिस्ता।
उयो नलजाइ।
अब अनि गिलो बनाइदिन्छु।
मलाई गिलै मनपर्छ अन्त।
हाम्रो खतरा खालको पो चम्ची हुन्छ त नेपालमा त।
राम्रो राम्रो
उता चाहिँ कस्तो चटपटे हुन्छ कि हुँदैन साँच्ची?
ए हुन्छ नि नि
हुन्छ नि हौ।
झालमुडी हुन्छ हौ, चटपटे हुँदैन।
ए साँच्ची झालमुडी नि। अब रिस्ताहरूकोतिर जाँदा चाहिँ म त्यो के पो अस्ति नै यिनीहरूले खाएको बिर्सिगएँ, त्यो चाहिँ पनि चाख्नु पर्ने बिर्सिगएँ।
मम्मी कस्तो नाच्यो अरे मम्मी त्यस्तो होइन दीक्षित।
हाम्रो त एउटा खुट्टा हल्लिँदा हात बिर्सिगइन्छ, हात हल्दा अब खुट्टै बिर्सिन्छ अनि के
दिक्षेन म कसरी नाच्यौँ? पक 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 भनेको होइन है, पक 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 भनेर क्या।
आयो क्या फन्यो यहाँ
तर दामी
हो त, त्यो हाल पहिले
बसिरहनु के त आनन्द है दीक्षित।
पछि सेकेन्डमा हाल्नु,
दिक्षेनले नि त्यो भनेको भने थियो।
तर दामी
उसको रिस्तासँगको सेकेन्डमा हाल्नु कि भाइसँगको
अँ पहिला ए प्रायोरिटी त ला।
होइन नै होइन लाउनु कि तर भाइको कस्तो राम्रो भएको छ के होइन, तिम्रो पनि नराम्रो भनेको होइन कि, तर उसको
औ त कस्तो नराम्रो नाच्छ अन्त।
कालु
कालुको अलिक बेसी।
ए मालु छ नि त मालु।
रिस्ताको पनि तेरोमै?
दुइटै छ त्यही गीतमा होइन नि त, अर्को अर्को छ क्या,
यिनीहरूकोमा टिकटक त चल्दैन नि।
ए मेरोमा लाग्दैन, मेरो रिस्ता छोरी नेपाल आउँदाको टिकटक।
अब जहिले माग्छ यार भिडियो, जहिले माग्नुहुन्छ यार, माग्छ अरे। तँसँग बोलेर ठाडो बोल्ने भइसक्यो क्या म, जहिले माग्नुहुन्छ।
के फेरि मेरो रिस्ता छोरी मेरो घरमा आउँदा बनाएको टिकटक भनेर लेख्यो भयो।
अब होइन होला हौ,
त्यहीँबाट तानेर लगाइदिनु न नभए
पुग्यो सबै। अझै गिलो बनाइदिनु पर्थ्यो अलिकति,
होइन पर्दैन,
तपाईँहरू त काम गरेर
अलिकति गिलो, अलिकति गिलो।
अब काम पनि हुँदैन नि त।
ल रेडी।
बिहान त बेलुका हो कि काम भनेको होइन, बिहान एकछिन गरिन्छ बेलुका एकछिन
सुजिमनको घरमा पाउने गिलो चटपटे, रिस्ता लामाको घरमा पाउने सुकुटी।
सुकुटी त अब खान जाने हो।
जाने हो
जानुपर्छ।
छिटो गरेर ल, एक दिन बस्दा हुन्छ नि स्याटरडे आएर
छिट्टो आउनु है, सबले पर्खिरहेको छ।
रिता भान्जी जानुपर्छ।
स्याटरडे आएर होइन पिकनिक सिकनिक खायो, सन्डे सपिङ सपिङ गर्यो अन्त आयो।
अब्बो त्यस्तो बिचारै मेरो
एक दिन बस्नु अब्बु भन्छ हौ।
हामीलाई चाहिँ आज बसौँ न।
छोरी र मेरो बुढो,
उयोले छेल्यो हो त्यो
छोरी बुढो दुइटै लाँदा पनि हुने नि खासमा त।
मेरो छोरी र बुढो बरु आइतबार आउँछौँ बिहान छिट्टै होइन, अनि बेलुकी फर्किँदा पनि आइपुगिहाल्छौँ।
दुइटैलाई त भुँडी लाने मान्नु पऱ्यो नि त।
यो भएपछि त डर हुँदैन, थाहा पाइन्छ कता कता।
किन आइतबार चाहिँ बिहानै आउनु पऱ्यो, बिहानै सबै भ्याउनु पऱ्यो।
एक्लै हुँदा पो हामी त सक्छौँ, उठ्नुपर्छ, तर अब त उठ्छ।
कुनी
अर्को त म त जहिले
अहिले त बानी भइसक्यो।
अलार्म बद्दा पनि गरेको
आमा धरानबाट आएपछि यस्तो खानु र कस्तो अमन भइसक्यो।
ए रिता भान्जी एक चम्ची खाऊ त।
मन
दिएमा खानुपर्छ हौ।
हेरौँला हेरौँला हेरौँला, अमन भएको मान्छेले खाएको हेरौँला
खानु त नछोड्ने होइन, गिलो छ यस्तो दामी, कसले छोड्छ
अब फर्किँदैन नि यो।
अमिलो नखाने नै हो अलिक दिन स्वरहरू हाल्छ।
कस्तो भयो दिक्छन्।
ल
मेरो त धन्य ढिलो
हातले यसरी खानु मन लाग्यो, अब के गर्नु? अगाडि पनि
अर्को पालि अब मुकबाङ।
गरिएछ।
उयो दिन्न हौ।
यदि उसको टर्न पर्खेको हेर्न।
पऱ्यो हो।
उसलाई कस्तो उयो हातले खानु मन लागिसक्यो अरे क्या, ग्लोभ्स दिन्न
हातले खाने?
खुट्टाले खायोस् न अहिले, होस् छोडिदिनु।
हातले खाने
होइन पर्दैन मम्मी,
खाओस् न हौ अन्त,
होस् न नि हौ, आफ्नो इच्छा पो त।
ए
मै कस्तो हातले खाउँ खाउँ लागिसक्यो अरे। अनि
खाऊ हातले।
यहाँ आएर बेसी तँलाई अहिले
म त मुसेर खान्छु नि त।
के भयो खेल्छ भाइ?
ल हातले खाऊ मजाले खाऊ न हौ आम्मामामा।
खानु न अझ एकपल्ट,
लु भयो लु भयो
अझै एकपल्ट, त्यहाँदेखि दिन्न भनेको जस्तो। अझै
आम्बो
अब करेन्ट पो लाग्यो त तँलाई छुँदा।
हुन्छ त त्यस्तो,
अँ
म उयो हो नि त,
बेसी ड्राई भएर पनि हुन्छ हौ।
छि, यो पुरा ड्राई रहेछ।
ओइ खाएको हेर्न हौ चटपटे मऱ्यो म त।
म उयो हो नि त।
हो यो नि त
आम्बो सुसिन बहिनीको घरमा त हातले चटपटे खाएर आइयो भने।
मेरो त फेरि हातले फेभरेट हो नि त।
कस्तो मजाले नै
अम्बो क्या खाइदियो यार।
अबदेखि चाहिँ हामी पनि हातले खाउँ।
कमाइ थाम।
मिठो लाग्छ मलाई त।
टिकटकमा कतिले त्यसो लगाइराखेको हुन्छ त, हातले गिलो चटपटी मिसाएर।
हामी त
कस्तो मजाले खाएको नि यो नि त।
तर पन्जासँग अलिक सुहाउँदो रहेछ त्यो खाली हातमा स्वाद पुग्दैन, त्यो जसले खाएको हेरेको थिएँ मैले।
दामी मिठो। ऊ त फेरि उता हुँदा नि लास्ट मिस गर्छ नि त यहाँको चटपटे त।
सबलाई एउटा फोटो खिचेर लगेको, सबलाई चाहिँ खाइन्छ।
रिस्ता यस्तो छ, त्यसको भ्लग सबै गरिदिँदैछु मैले। अल्छिने ला भ्लग गर।
तँलाई भन्दैछ हौ।
तँलाई भनेको
ल तँले चाहिँ नखान नि त।
खान्छ त, तँलाई चाहिँ के भयो? खान्छ अर्को बनाइदिउँ खाने देख्छ नि।
बिहेमा हिँडेको? ए ल ल इन्जोय गर्नु, अब हामी त भरे भरे आउँछौँ।
दाजुबहिनीको माया यत्तिको चाहिँ हुनु पऱ्यो नि त। मिठो
दामी छ नि।
खाने अझै खाऊ न एकचोटि।
भयो,
अँ खाऊ।
ल आमा छोरी बाई बाई भन्न आँटेको एक हप्ताको लागि।
बाई
बाई बाई मेरो मम्मी, फेरि छिटो भेटौँ
बाई। पनि देखियो ल ल, अब म पनि छिटै आउने छु। के कहाँ पो दुधेको
दुधे
दुधेमा।
खोलामा पिकनिक खान साथीहरू।
ल गाइस, अब चाहिँ हामी पनि निस्किनु आँटेको। ल मुतेर हगेर सबै गरेर आउँछ साथी। हाम्रो चाहिँ मर्सिडिज आइसकेको छ बाहिर। अनि अब यहाँ रिता दिदीलाई पनि bye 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 Rita दिदी, छिटै भेटौँ। अब चाहिँ हामी इन्टरनेसनल मिटअप गर्नेछु इन्डियामा।
इन्डियामै भेट्नुपर्छ ल।
हुन्छ,
बब्बाल हुने म।
Bye Susan Rohini, have a great time in Kathmandu. See you soon.
See you soon.
Bye.
Very soon.
ल बाई बाई।
ल ल बाई बाई। किन एकछिन गाइस, अनि हामी चाहिँ अहिले यहाँ बिर्ता मोडमा उत्रेर हनुमान कम्प्लेक्समा दीक्षितले के खाने रे? यसले चाहिँ बोबा खाने अरे नि, त्यसले कहिले खाएको छैन होइन। त्यही भएर हामी चाहिँ बोबा खाँदै खाँदै जाने भनेर आइरहेको छौँ। यहाँ उयो आउँदैखेर यहाँ आइरहेको छौँ बोबा खानु हामी। यहाँ आएर त मलाई कस्तो सुस्मिताको पो याद आयो है। हामी अस्ति नै उहाँ आएर ओर्लेर उताबाट गएको थिएँ। तैँले लास्ट टाइम गोवा पनि त्यति बेला खाएको है।
त्योभन्दा अगाडि चाहिँ खाएकै छुइनँ मैले, मतलब इन्डियामा चाहिँ।
कहिले खाइस्? होइन हौ, यहाँ भन्नु खोजेको अन्त अहिले चाहिँ हामी सुस्मितालाई मिस गर्दैछु।
यहाँ त हो
We miss you Sushi.
Miss
We got our boba. Cheers. Happy kids. खुसी भाइ? आम्मामा। चाहिँ I'm forever a matcha girl and he's the blueberry boy. मलाई चाहिँ I love matcha. मलाई चाहिँ नि पुरा मनपर्छ एकदम। This is my comfort drink. बस पनि चढिसक्यो। Too good guys. यो त झन् दामी है। Like it.
उताको भने चाहिँ
So good. Guys, बल्ल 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 दीक्षित पनि गयो, अन्त म पनि यहाँनिर मतिगढ आइपुगिसकेँ होइन।
अलिक फर्स्ट गर्नु टेम्पोमा गइसक्यो, टेम्पोमा गइसक्यो।
अनि अब म चाहिँ हेरिटेजमा उत्रेर मेरो टोटोवाला भैयालाई बोलाएर घर जान्छु।
ए पुगिहाल्नुहुन्छ हौ। अरू पनि काम छ क्या त्यो।
घर गएर फ्रेस हुन्छु, यताउता गर्छु। अन्त let's see What happens. अब चाहिँ गएको मेरो भैया पनि मलाई लिन आइसक्यो होइन गाइस। अनि अब चाहिँ म यहाँबाट गएको टोटोमा चढेर फाइनली। तपाईँहरूलाई याद छ हाम्रो पहिलाको रुम यो गल्लीमा थियो नि। म कि बाटोमा पार्सल थाहा हेर्नु आएँ, भैयाले मलाई अघि फोन गरेको पार्सल पनि आयो। म तपाईँहरूलाई खोलेर देखाउँछु। अब के गर्नु साथीहरू, घर आउने बित्तिकै पार्सल आएपछि अब हल्का पार्सल खोल्नै पर्यो होइन। कस्तो फ्याँक्यो मैले। अब यो तपाईँहरूलाई मैले किन देखाएको भन्दा चाहिँ एकदम यो काम लाग्ने चिज हो नि त, सो त्यही भएर देखाएको। तेरी फुर्सद भी कुन के my favourite an प्लसको moisturiser and sunscreen मेरो सकिएको थियो नि त अस्ति, मैले तपाईँहरूलाई भनेको थिएँ। सो मैले अर्डर गरेँ एमाजोनबाट। गाइस हजुरले हेरि नै हाल्नुभयो होइन, मेरो भ्लग चाहिँ आज यहीँसम्म थियो। मैले आएर केही नै गरिनँ, त्यो पार्सल खोलेँ, त्यहाँबाट सुतेँ, त्यहाँबाट उठेँ, यताउता गर्दा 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 अहिले चाहिँ म बल्ल बल्ल भ्लग एडिट गर्नुभन्दा अगाडि भ्लग एन्ड गर्नु आएँ। म सिलगढी नै आइपुगिसकिसकेँ। अन्त एकदमै रमाइलो भयो होइन। हिजो सबैसँग हामी गफ गऱ्यौँ, अफ क्यामेरा झन् धेरै बात हुन्छ नि त, अब सबै कुरो क्यामेरामै क्याप्चर गर्नुपर्छ भन्नु हुँदैन, अफ क्यामेरा झन् मजाले बात हुन्छ, खोलिन्छ, सबैलाई अक्वर्ड हुँदैन होइन। त्यही भएर हामी अति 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 मजा गऱ्यौँ। फेरि भेट्ने छु, फेरि जानुपर्छ। एन्ड अल्सो नयाँ सरप्राइजेसहरू आउन आँटेको छ तपाईँहरूको लागि। So stay tuned for more videos. धेरै माया र साथ दिँदै गर्नुहोस्। यति भन्दै म आजको भिडियो यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. Love you all. Bye.